Hello guys, welcome back to the channel. आज चाहिँ हामी धेरै दिनपछि भ्लग कन्टिन्यू गर्दैछौँ। यो दिदीको आइडी हो र दिदीको एज we know दही चिउरा कार्यक्रम छ आज, अनि त्यही भएर यहाँ मलाई चाहिँ दिदीले आफ्नो भ्लग ह्यान्डओभर गर्नुपर्छ। पानी परेर मौसम यस्तो छ गाइज। फोटो अब भित्रै खिच्नुपर्छ, म हजुरहरूलाई देखाउँछु भित्र के के भइरहेछ, के के पाक्यो र सबै। So let's see. Hello. हस्। अब हेर्नु यहाँ मम्मी चाहिँ के के पाक्यो मम्मी?
ए दुई ठाउँमा एउटा चोखो पनिर, एउटा प्याजको पनिर, त्यसपछि कोपी, आलुको तरकारी, फेरि मासु खसीको, अनि त्यसपछि आलुको अचार, पुलाउ। अब पुलाउ पाक्न बाँकी रहेछ, चामल भिजाएको
मम्मीको फेसमा थकाइ देख्न सक्नुहुन्छ है गाइस। बिहानदेखि यत्तिकै उठ्या उठे यहाँ पाक्दै रहेछ मासु।
त्यहाँमाथि ढाड दुखाएको छ त्यस्तै।
यहाँ सबै पाकिसक्यो। यहाँ छ अचार, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ छ काउलीको सब्जी, यहाँ छ त्यो सुट के अरे सुटकेस रे, मैले चाहिँ हटकेसमा पनिर है गाइस।
सबको हात हातै मोबाइल छ।
गाइज यहाँ फोटोसुट हुँदैछ है। यहाँ सबैजना फोटोसुट गर्दै हुनुहुन्छ। हाम्रो मम टु बी। पानी परिरह, पुरै पानी परिरहेछ, त्यही पनि यहाँ फोटोसुट भइरहेछ।
गाइस यहाँ सबैजना रेडी भइसक्यो है।
रातो हो।
यहाँनिर
त्यही त होला नि,
यहाँ दिदी आइसक्नुभयो।
बिहेको भनेर
यहाँ त चिनिहाल्नुहुन्छ गाइज, अघिबाट आएको। अब हाम्रो कार्यक्रम सुरु हुन्छ यहाँ। उहाँको हल्ला चाहिँ कहिले पनि सकिँदैन, यस्तै हो। अब यहाँ दिपादीको गनगन कहिले सकिँदैन भनेको कि भ्लगमा। आउनुहुन्छ सबैजना आइसक्नुभयो। अब केक कटिङ गर्ने 2 बजे सुरु हुन्छ भने 4 बजिसक्यो गाइज, अहिलेसम्म केही भएको छैन।
एकैछिनमा सक्यो।
अब
के गर्ने?
पहिला त यो हुँदैन थियो।
त्यही हो, सबै
हाम्रो पनि बर्थडेमा पहिले लाइन्थ्यो नि, हजुर केक बनाउनु
उसले लगाइदिन्छ के?
ए आफै लाउन सक्छ।
लगाइदिन्थे भिनाजु, पुरा रिस उठ्छ मलाई, त्यही भएर लाउनु त जे पनि सकिँदैन।
एउटाले दिदीलाई एउटाले भिनाजुलाई।
सालीहरू भने के हुन्छ,
उसमा फोटोमा आउँछ ब्लगमा नझगडा।
देब्रेपट्टिको थाहा छ, ब्लगवालालाई पक्लै थाहा छ किनेर बुढाबुढी कति राम्रो आउँदो रहेछ हाम्रो बेलामा त या लामो होइन, नकिनेको त्यस्तो पनि हुन्छ। यो अलि राम्रो देख्छ भनेर
ए त्यो लामोवाला भन्दा यही राम्रो नानी।
के गर्ने हो?
खोइँचा दिने गोदो भराइ।
समात्ने हो, गोदो भराइ त मेन यही हो। अब यहाँ थापेछ,
अब त्यसरी दुइटा हातले थाप।
यहाँ यसरी थाप नपोखियोस् है।
एउटा यो कुना समात, एउटा त्यो कुना समात, खाल्टो भयो अनि माग्ने।
त्यो सबै हाल्ने हो? त्यो सबै
तल समात तल चाहिँ यहाँ चामल नलिभन्छ फेरि
त्यस्तो गर्नु
अब भयो
त्यो झरिजान्छ छिटो।
के माग्ने हो?
हजुर पनि सपोर्ट गर्नु न त। ल यसरी गऱ्यो भने त भइगयो। टिका लगाएर होइन पहिला
कुना समात, यो कुना हो, यसरी समात, यसरी समात, आफैले हाल्छ, समात।
पहिले समात्नु दुईजना मजाले। पहिले टिका लगाउने,
ल ए राम्रो समात न दुइटाले। अब यहाँ जति भएर सामान दिए पनि उता राखिहाल्ने।
यहाँबाट खस्छ।
पहिले कसलाई छोरीले।
छोरीलाई उसको कार्यक्रम जयन्ती मङ्गल राम्रो गरी
लगाउनुहोस् है।
शुभ मङ्गल
शुभ मङ्गल होस्, राम्रो गरी आनन्द
नर्मले भइजाओस्,
सधैँ हाँसी खुसी रहनु, सजिलो गरेर
आनन्द सजिलो गरी गाह्रो नभएर
सफल होस्, राम्रो होस्। अब परिवार बन्न जाँदैछ, एकबाट दुई, दुईबाट चार।
फोन गर्न सब प्लानमा फोन गर्न
उठायो उठायो, कसले पो उठायो। ल ल हेर्नु हेर्नु है।
तिमीहरू त्यही प्लानमा।
ल जसरी यस्तै गरी भरिपूर्ण सधैँभरि रहोस् मेरो छोरीलाई।
समात्नु न। धन्यवाद।
ताली ताली। ए भ्लग
हजुरले बनाउँदै हुनुहुन्छ, हामीलाई पनि देखाउनु। हामी पनि आएको छौँ दही चिउरामा।
हामी पनि दही चिउरामा आएको।
साइडमा राखौँ होइन?
कति राम्रो देखेको रातो हाल्ने रातो हाल्ने
दही चिउरा खुवाउनु भएन नि त। है। फुलेको के रातो हाल्ने।
दिपा, रातो कति राम्रो रातो।
मुखमा लगाएर उता लगेको नि मम्मीले चाहिँ।
आज ज्वाइँले पनि खान पर्छ।
अञ्जली पनि एड भयो।
ल हेर्नु ल। आयो नि फोटो मेरोमा।
हल्का
मात्रै।
सुन्नु, मैले अञ्जलीले पनि
होइन,
ए अहिले गरे होइन। दिदी त आउनु परेन, एकछिन नबोल।
लुगा चाहिँ तलै बसेको।
हाम्रो दिदीको स्पेसल गिफ्ट छ है। ल यो रातो कपडा, रातो कपडा लगाएर कति राम्रो। सबैको यसैमा लिन्छु।
ए अहिले यहाँ मान्छे धेरै
यहाँ गाइस।
गाइस।
यहाँ दिदीले सुत्केरीको लागि एकदम तोरीको शुद्ध तेल अनि घिउ। जबरजस्ती मागेर लिइरहेको छु। नाइ खाऊँ मैले। ए मैले त तिनै बिर्सिन्छु यहाँ।
ल यो लुगा।
त्यही बिर्सिनुहुन्छ भनेर भनेर सम्झाउँछु क्या म।
हो त।
हाम्रो मम्मीको गिफ्ट। धन्यवाद। होइन हजुरलाई।
यो चाहिँ एउटा मेरो, एउटा यो भान्जी दिदीले।
धन्यवाद। ल भान्जीलाई पनि एउटा धन्यवाद है। यहाँ हुनुहुन्छ। ए।
हेर्दै।
एकजना
बिचरा बाबुलाई के भन्छन्?
यो रातोले कति राम्रो देखियो है।
रातोले कस्तो फुलेको के त्यसलाई त्यो रातो।
रातोले फुल्छ नि।
मलाई पनि एकदम मनपर्छ। यसले पनि कति राम्रो।
खिचे।
ल ठुलो
एउटा सिग्नल खिच्नु पर्छ।
ल।
फुलाउन त फुट्ला पछाडि बेलु।
भयो।
तैँले चिनाएनस्, हामीले आफै चिनेर नमस्ते पार्टी।
होइन, म एक्लै भएर फ्री भएर चिनाउँछु।
त्यही त।
सम्झिरहेको।
मैले चिनाइदिएँ।
मम्मीले
चिन त यतिकै बाहिर
उता मम्मी उहाँ चाहिँ
बाहिरको लागि त चिनिहाल्नुहुन्छ।
मेरो पनि भर्खर।
यतापट्टि लाग्यो। ए त्यो पुरा लाइटमा हेर्न।
अँ।
दाहिने हात गर्न यता।
को भनेको लाइट?
को त्यो
अँ हो त, लाइटमा बसेको।
यो कसको खुट्टा हो?
आन्टी अञ्जली सरस्वती।
बिचरा।
यो कसको खुट्टा हो? यसो हटाउनु त।
सानो दिदीको।
मेरो हो, म हटाइरहेको छु पछाडि पछाडि हजुरको आउन्जेलमा।
अबे!
किन दिएँ यिनीहरूले ढोका खोल्दा पड्को फुलाउन म त अचम्म भएर बेहोस भएको मान्छे होसमा आएको।
अलिक ठुलो अझै चाक्लो भएको भए चाहिँ।
होइन, उसले
बहिनीले मनिषाले उसले त टिका लाउनु पर्दैन।
टिका लाउनु पर्दैन, खालि
ऊ त सानो हो।
सानो हो नि त ऊ त।
उल्टै
उसले तिमीलाई खुवाइदिन्छ है दाजु उहाँलाई।
तँलाई मात्रै खुवाइदिन्छ।
यहाँ हेर्नु है, सबैजना बस्नु भएको छ।
ब्लग बनाउँदै हुनुहुन्छ।
क्यामराम्यान।
म चाहिँ पिङ्क बाली है।
ए पिङ्क वाली, अँ।
दही चाहिँ त्यसबाट राख्नु।
मम्मी मनिषा
सबैको ठुलो मम्मी।
होइन, टिका लगाउनु भएको छैन। शोभना भाउजू।
छैन कान्छी।
तँ खुवाएपछि हामी फेरि अझै लास्ट।
अँ, म लास्ट हो। नाइ नाइ नाइ।
पागल त्यो के फेरि।
ए।
त्यसपछि खुवाएर अनि
दही चिउरा खुवाइदेऊ, अनि दही चिउरा खुवाइदेऊ।
अँ।
ल यस्तो यसैले
निकाल्दै।
चिनी हालेको छैन।
भातको वाइमा बच्चाले भात खाँदा खाँदा
दादा टचै मिल्दैन। तिमीले कहाँ दिनुपर्छ? पर्दैन।
मलाई मैले तिम्रो पैसा लिन्छु नि।
मान्छे हो। गिफ्ट रहेछ नि त।
ल यता हेर्नु, एउटा फोटो खिच्छु।
दिपा, भिनाजुले पनि खुवाइदिनु भएको छ तँलाई ल।
मन्दिर भिनाजु।
एउटा मात्रै भिनाजु भए पो 15-20 वटा भिनाजु।
भिनाजुले चम्चा लिएर यस्तो गर्छ।
भान्जी भिनाजु नि आज त शुक्रबार आइसक्नु भएको होला।
चाँडै आइपुग्नु
त्यहीँबाट चम्चा उठाएर दिएर।
तँलाई खुवाएको सँगसँगै तिनीहरू पनि खाना।
म सबलाई पछि रिभिल गर्छु के भनेर।
मलाई
मनोरम दाइको चाहिँ म सरकारले भएर थाहा भएको।
के मनोरम दाइको?
आउँदै हुनुहुन्छ।
ए हो, आउँदैछन् मनोरम दाइ। मनोरम ए
पनि आउँदो होला।
अनि मनोरम दाइलाई इन्भाइट गर्नु पर्दैन, ऊ त धावा बोल्नु। हजुर बोला।
भ्लगमा काटेर हाल्नु होला।
के फरक पर्दैन।
उहाँले हेर्ने हेर्नु न होला भ्लग।
खाना खाना।
त्यो ल्याउनु त।
मैले पनि खुवाउने हो।
सानो दिएर त्यो पछाडिको छ।
यो
अँ।
मेरो डेलिभरी पछि हुन्छ है, मेरो चाहिँ। मेरो त पछि स्पेसल हुन्छ है दिदी।
ल यहाँ बस्नु। ल यता हेर्नु दिपाली।
पछि
खोले। पछि ब्लगमा लास्टमा
सबभन्दा धेरै चाहिने कुरा हो।
सबैजना छ, मेरो त छोरी बुहारी सबलाई दिएको छ।
होइन, मलाई गौतम बाबुले पनि 1 केजी भैँसीको मेरो माइजूले पठाउनु भएको छ घिउ।
ए, अँ, हो।
खानु न पहिला।
त्यो पनि गराइदिए।
सुवर्ण सुत्केरी हुँदा, अनामिका सुत्केरी हुँदा।
सुरुमा टिका लाउने।
मेरो गिफ्ट चाहिँ त्यही।
टिका लगाउने हो, टिका लगाइदियो।
यत्रो बेर कहाँ हेरिन?
अघि मामाले भनेको कसै बनाएको पो थाहा
तनुजा अहिले हेर्दा हेर्दा स्विजरल्यान्डको टुरमा पुग्यो।
अब
गर्नु।
जाऊ फुपूलाई दही चिउरा खुवाइदेऊ।
अँ, अनि पनि खुवाइदिन्छ, अनि ऊ भदैनीले खुवाइदिन्छ।
उसले त भयो।
भदैनीलाई पनि दिनु पर्यो।
भिनाजुको पेट भरियो।
किन
भिनाजुलाई पनि खुवाइदेऊ।
नमस्ते गर।
यहाँ।
यहाँ।
तँलाई चाहिँ छोरी नै हुन्छ भने 100% थाहा छ। अनि कपडा यदि छोरा भने के गर्छस्?
लगाइदिन्छु, लाउँछ।
त्यसमा केटीलाई फरक लगाइदिन्छ।
कसलाई खुवाउने होला?
पहिलेदेखि।
अहिले गेमहरू पनि
म त थाहा पाउँदिनँ यस्तोमा त।
छोरी हुन्छ है गाइस, कोही भ्लग कहाँ छ?
यहाँ छ।
छोरी हुन्छ है नि, यसमा के छ, सानो भए पनि ल। हजुर दुईजनालाई।
देखाइस् त?
अँ, देखाएँ।
बस फोटो खिच।
खिचिराख्नु त। भाउजू फोटो।
पर्सना।
कति जोडले कराएको, अमेरिकै पुग्यो होला म त।
यता।
एउटा
फोटो खिच त।
भाउजू फोटो।
आउन नपाए नि त्यहाँबाट मजाले हेरिरहेछ।
मस्ती गरिरहेछ। म यहीँ बसौँ।
मम्मीलाई देऊ त कचौरा।
नानी मम्मीलाई देऊ।
एकचोटि
एउटा फोटो खिचिदेऊ।
बाबु मम्मी
छैन
के भयो रे?
के काट्न बाँकी छ?
पर्सनले काटिदिन्छ बिनाजुको भाग।
के अरे अनलाइन पनि जोइन भइसक्नुभयो। आउन नपायो भने पनि त्यहीँबाट मजा लिइरहनु भएको छ। यतिकै ल, यहाँबाट चाहिँ सबैजना जोइन हुनुभएको छ। यहाँ हाम्रो कार्यक्रम हुँदैछ गाइज।
हामीलाई पनि ल्याए।
सानो दिदीलाई स्पेसल कहाँ हुनुहुन्छ खोइ हेर्नु ल।
मलाई ल्याउँदै ल्याउँदैन भ्लगमा, अघिदेखि भनिरहेको छु, 3 घन्टा भइसक्यो।
केक हेर्ने मात्रै हो। ल जोड्नु ल। शुभ दही चिउरा।
शुभ दही चुरा,
म चाहिँ एनिभर्सरी भनेर
चुरा, शुभ दही चुरा, दिपाको शुभ चुरा, शुभ दही चुरा, शुभ दही चुरा, दिपाको शुभ शुभ दही चुरा।
बनाइदिए। भजनै गाइदिनु भयो।
यो
ल ल ल क्ल्याप।
के भयो रुमाल?
सानीको छोरी यहाँ नाचिरहेको छ। खान पाइँदैन,
हेर्न मात्रै पाइन्छ।
ल के हेर्नु
सानीको छोरी।
ल अब
होइन, यहाँ छ सबै भाग पर्सनल भाउजू जसले गर्छ कि खाना खाएपछि गर्ने।
पछि बरु खाना स्विट त लास्टमा खाएको।
डेजर्ट जस्तो हुन्छ नि, बरु अहिले फोटोहरूमा पनि आउँछ कि कहिले कटिङ नगर्नु। ल हजुर जानुहोस्। मलाई कति आजादी
छुटकारा
अन्डा गरिदिनु भयो भन्नु।
धेरै धेरै धन्यवाद।
मान्छे नआउनु।
कहिलेसम्म
ए
माइतीले दही चिउरा खुवाउनु पर्छ, अनि दाजुमा चाहिँ यही
हजुर भन्नु, नर्मल डेलिभरी होस्।
सेफली।
नानी तपाईँले गर्दा नानी पनि त्यता पुगी।
त्यो होइन, त्यो होइन, अहिले काट्न बाँकी छ, केक खुवाइरहेको ए हो, ए खाइले।
यहाँबाट खाइसक्यो।
मलाई लाग्यो।
यो चाहिँ अब हाम्रो संस्कृतिमा भए पनि
होइन, यहाँ दही चिउरा ल्याएको छु, यहाँ सानो बेबी सावर। यहाँ कत्रो सर्च गरेर केक मगाएको छु।
त्यहाँ पनि दही चिउरै छ।
यहाँ पनि दही चिउरा छ, बेबी सावर छैन।
कहीँ छैन हो, त्यो हो नि त।
र अब यहाँ यो कार्यक्रम सक्यो। अब एउटा सिम्पल गेम राखेको छौँ, त्यो चाहिँ गर्छौँ होइन। सो let's see है त कसलाई कुन टिममा हुनुहुन्छ। ल हजुर कुन टिममा हो? टिम बोय कि गर्ल? टिममा, टिम ब्लू। ल ल है, अब यहाँ राखिदिनुहोस् त्यो यहीँ। ल दाजु हजुर कुन टिम?
जे भए पनि राम्रोसँग सुरक्षित डेलिभरी भएको
एउटा चुज गर्नै पर्छ के।
गर्लवाला कुन हो?
गर्लवाला पिङ्क।
ल त्यसो भए गर्लवाला।
ल टिम गर्ल।
ल सानविकालाई भाइ हुन्छ कि बहिनी सोध।
ल सानविका भाइ हुन्छ कि बहिनी भनिदेऊ।
मलाई लाग्छ गर्ल हुन्छ।
ल उसको गर्ल है।
ल यहाँ
ल फुपू दिदी हजुरलाई के लाग्छ के हुन्छ?
म त यही के अरे यो छोरा।
नाति।
नातिको मोह यो बुढापाकामा जाँदैन।
ल बाउजू हजुरलाई?
म त गर्ल।
ल
ल यहाँ
ठुली आउँछ।
ल है, कुन हजुरलाई कुन हुन्छ जस्तो लाग्छ टिम?
चाहिँ टिम ब्लू।
Team blue. ल
म त अघि नै के हो ल।
टिम गर्ल ल है। अनि हजुर टिम ब्लू। अनि हजुर छोरा है उहाँ पनि गाइस। म चाहिँ पिङ्क हो है।
आफ्नो पछि डन्डा हेर।
हजुर पिङ्क ल है गाइस। पिङ्कको जनसङ्ख्या बढी भइसकेको छ है अहिलेसम्म। हजुर कुन टिम? ल अलवेज ब्लू है। ल यो भ्लगको लागि हो, फेरि फेरि भन्नु। ल ल त उ गर्नु पर्यो। मम्मी त सधैँ यहाँ अब खानाकै डिपार्टमेन्टमा हुनुहुन्छ, सो यहीँ सोधौँ है। Team pink. ल उहाँलाई पनि नातिनी है, नातिनीको टिम। ल गाइज एकदमै धेरै भइसक्यो टिम पिङ्क। अब हजुरहरू चाहिँ खाँदै हुनुहुन्छ भनिदिनुहोस्।
Team pink.
ल दिदी पनि टिम पिङ्क। हजुर
टिम पिङ्क
ल दिदी पनि टिम पिङ्क है गाइज। ल thank you. अब अर्को क्वेसन छ है, सबैजनालाई डेट गेस गर्नु छ है। कार्तिक 30 सम्मको डेट छ। अब हजुरहरूलाई कुन डेट जस्तो लाग्छ? ल फर्स्ट मम्मी कुन डेट?
मलाई चाहिँ कार्तिक 27 गते।
हजुरलाई?
28।
28। हजुर?
कार्तिक 27। मलाई त 22 गते हुन्छ जस्तो लाग्छ। म 21।
21। हजुर?
28।
ल हजुर कुन डेट?
म 21। मलाई सोध्दा यो त मलाई पनि सोध्छ। कि त 28 कि त 18।
हजुर
मङ्सिरको 1 गते।
बढ्यो दिदीको। कार्तिक 30। हजुरको?
30 गते।
30। हजुर दुईजनाको मिल्यो है गाइस। 29 भनिसक्नुभयो। ल डेट कति हुन्छ जस्तो लाग्छ?
29 गते हुन्छ।
जस्तै 30 कार्तिक 30 सम्मको डेट छ होइन, एउटा डेट कुन हुन्छ जस्तो लाग्छ भनिदिनु ल।
29।
ल कार्तिक कति गते? हजुर 22।
म त 22 भन्छु।
ल हरू अब यहाँ गिफ्ट रिभिल गर्दै हुनुहुन्छ, लाइक देखाउँदै हुनुहुन्छ हजुरहरूलाई के के थियो भनेर। ल let's see है त।
यो चाहिँ मेरो घरबाट पहिला सुरुवात गरौँ। यो चाहिँ हाम्रो मनिषाको के हो थाहा छैन, यो मलाई ए खतरा दिएछ।
ए कति राम्रो सेट दिएछौ।
जाडोमा
जाडोमा लाउने।
सेट हो है त्यो गाइज।
सुत्केरीमा लाउने वाला है यो।
ए सेटै टोपी
खतरा मोजा रहेछ। टोपी चाहिँ छुटेछ है मनिषा। यो चाहिँ अनामिका दिदीको guys, baby care kit bag Himalayan कम्पनीको है guys.
अँ Himalayan
यो चाहिँ हाम्रो सोना भाउजूले एकदम दिमाग लाउनु भएछ, सबसे बेस्ट चिज प्याम्पर।
प्याम्पर्स। ल है
यो सबसे काम लाग्ने चिज हो। अरू के थियो?
हेलो
ए यो बोतल,
बोतल,
हेलो
अनि वाइप्स
हजुर
बेस्ट। अब हाम्रो मम्मीको त एकदम त्यो वाला स्पेसल छ, के भन्छ सिलाएर ल्यायो होला सुत्केरी।
के पनि सुनेन भन त।
टोपी कहाँ छ?
गाउँ सुत्केरी स्पेसल।
टोपी खतरा छ हाम्रो अँ
गाउँ
टोपी अघि लाएर पनि चेक गरिसकेँ गाइज।
यो टेलरले नाइ मम्मीले टेलरले पनि बुझेन मम्मीले के भन्न चाहेको, त्यही भएर यस्तो
गाती पनि पठाइले
लगाएर देखा। होइन ठिक छ त नानी, त्यस्तै त हो,
कसरी लाउने
अँ
त्यसरी लाउने हो नि त,
मम्मीले? अघि नै हाँस्दा हाँस्दा म त पेट दुख्यो।
यसरी लगाउने हो कि होइन?
अबिरम जस्तो देखिरहेको थिएँ क्या म। सानोहरूले लाउँदैन फुलके टोपी, कान कहाँ छोपिरहेको छ त?
अँ लाउने हो कि कति राम्रो रहेछ। कान छोप्नु पर्दैन, तालु छोप्ने हो।
तालु छोप्ने हो।
त्यो पनि आएको।
बेस्ट। अरू यो के अरे?
यो खोल्नु न,
ए यो सान्त्वनाको चाहिँ मलाई थाहा छैन।
सान्त्वनाको चाहिँ कुनै
बेबी गर्ल हुन्छ कि मलाई थाहा छ, त्यही भएर।
ए यो टेडी बेयर सेडी बेयर ल्याएकी छ यसले।
कस्तो सेडी बियर भनेको नि।
दाजु यहाँबाट आवाज आउँदैन
जुत्ता त उसले 10 चोटि देखाइसक्यो, खतरै रहेछ।
आवाज आउँदैन, भ्यार भ्यार गर्छ।
हो र? होइन बोल्दाखेरि के
एसेन्ट लेभल छैन नि।
हेलो गरेर बोल्दैन,
कस्तो मुखले टोकी टोकी निकालेको।
किन नबोल्नु? कानमा यस्तो लाउनु पर्छ।
बेबी गर्ल हुन्छ, त्यही भएर पिङ्क ल्याएको छु।
लबुबु पाउनु होइन नि रे।
होइन
ए के हो त्यो त म फालिदिन्थेँ, लबुबु पाल्नु मन पर्दैन मलाई।
अँ लाबुबु
ए छोरीले खेल्छ के,
भने आजकल चाहिँ लाबुबु
छोरा भयो भने म तिमीलाई दिन्छु, टेन्सन हुँदैन। ल मन पर्यो?
मन पर्यो?
कति क्युट।
लबुबु भन्दा राम्रो छ कि छैन भन्छ? के मनपर्छ तिमीलाई लबुबु?
लाबुबु राम्रो लाग्छ।
अनि यो घिउहरू तेल भन्नुहोस्।
ए अँ यो तपाईँको यो सरिता दिदीको गाइस होइन, त्यो ल्यान तानेर।
एउटा देखाइदिनु
अनि त्यसपछि तेल पनि अनि त्यो
अनि यो चाहिँ मेरो माइजू जेठो माइजूले पठाइदिनु भएको। अनि यो चाहिँ मेरो गौतम बाबुले भैँसीको ओरिजिनल, यो त गाईको होला चाहे किनुवा होला होइन, यो चाहिँ भैँसीको ओरिजिनल।
त्यो त हेर्दै कस्तो राम्रो है।
ल अनि यो चाहिँ हाम्रो सुत्केरीको है तेल
सुत्केरी तेल।
तेल
ओरिजिनल।
ओरिजिनल ओरिजिनल तेलको घर
ओरिजिनल तेल, यो पनि सरिता दिदी कस्तो मिठो बास्ना, सुन न कस्तो राम्रो। अनि म त नभनेर लाज
के अरे फेरि भन्नु त?
भन
लाग्यो। हामीले त गिफ्ट अब आफ्टर बेबी बेबी भएपछि दिउँ भनेर नदिएको, हामीले पैसा दियौँ।
नै हामी दिन्छौँ।
त्यो पैसा
त्यो खाऊ भन्छ कि बहिनीलाई, त्यसपछि बच्चा भएपछि फेरि बच्चालाई दिइआउँछ।
गाइस यहाँ रबिनाले यो किनेर
सेम यही के, मेरो पनि हिमालयनकै हो।
पछि दिन्छु भन न बेबी भएपछि।
अब बेबी भएपछि अब
इन्ड्राइभवालाले आयो फोन गर्यो, अनि यो त्यो गिफ्ट चाहिँ होस्टेलमा छोडेर आई, यहाँ आएर रुन मात्रै बाँकी थियो।
अब बेबी भएपछि दिन्छु भन न, ल्याउँछु।
बेबी भएपछि दिन्छु गाइस।
अब हामीलाई गिफ्ट दिन पनि सजिलो भयो, योभन्दा बाहेकको आइटममा बाँडिदिन्छ।
अब यो बाहेकको दिउँला त अब भाउजूहरूले दिदीहरूले दिइहाल्नु, अब यो बाहेकको अर्को केही दिउँला।
ल
ल गाइस